Subba Digital, enjoy with us.
तिमीले ठग बुढो बडा।
कस्तो टर्साएको यो आइमाईले, किन बाघ जस्तो झम्टेको गाँठे?
अझ
अनुहार हेऱ्यो भने बिरालोको जस्तो छ।
चुप। बुढेसकालमा गुलेली खेल्या छ, डुल्या छ, देखेको छैन यत्रो मान्छेले चाहिँ काम गरिरहेको? यसो हाटपाटो गरिदियो भए पनि हुन्थ्यो नि। बडा तिमीलाई कसैको बारे कहिले पिर लिएको छ? त्यो माइली छोरीको बारे तिमीले केही सोचेको छ कि मेरो मात्रै छोरी हो त्यो माइली? हाँ
ढाँकै रहेछ नि त्यो भान्जा त, अहिलेसम्म फर्केको छैन, यतिकै वर्ष बितिसक्यो। उतै विदेशी तरुनीसँग सल्लिएर बसेको छ अरे।
हो त, उतै जापानी केटीसँग बिहा गरेर बसेको छ अरे त्यो मुड्डा त। के आउँछ माइलीलाई सम्झेर? त्यसै बुढी हुने भयो नि हाम्रो छोरी त।
अब के गर्ने त बुढी?
त्यो मुड्डाले त्यहाँ सुहानी पाउँदाखेरि यसले यहाँ पोइ पाउँदैन, बिहा गरिदिउँ भनेको मैले त।
बिहे त गर्ने, तर कोसँग गर्ने? कि कसैसँग सल्केको छ माइली?
सल्के छैन के, हाम्रो नाक बचाएर बसिराखेको छ,
अनि कसैले बिहा गर्छु भनेको छ?
त्यो पनि आएको छैन। मैले त हाम्रै जेठा भान्जासँग चाहिँ बिहाको कुरा गरौँ भनेको के,
मान्ला त त्यसले।
किन मान्दैन? त्यसको पनि चुलामा आगो बालिदिने मान्छे छैन, माइलीको पनि आगोमा न्यानो लुगा लगाइदिने मान्छे छैन। माइलीलाई मनाउने मेरो जिम्मा के, मेरो जिम्मा।
कहिले कहिले त ठिक कुरा गर्छ यसले, मान्नुपर्छ माइलीले। बिचरा त्यसको दैलो त्यसैले बिरानो भएको छ।
ओ भान्जा पनि ठ्याक्क टाइममै आइपुग्यो त। ए भान्जा एकछिन पख त,
किन र माइजू?
एउटा सल्लाह गरौँ कि भनेको नि भान्जा।
के कस्तो सल्लाह कुन्नी?
कुरा के भने नि भान्जा, माइलीको लोग्नेले माइलीलाई झुक्क्याउनुसम्म झुक्क्यायो। अब माइलीलाई सम्झेर त्यो फर्केर आउँदैन।
अब अन्टै लगाइदिउँ भने पनि कष्टमा पर्छ, कष्टमा।
तिमीलाई पनि केटाकेटी हेर्ने र दैलो कुर्ने एकजना त चाहिन्छ नि।
अब दिन हेरेर माइलीलाई गोरेर सुकुका आमा बनाइदिनु पर्यो।
के भुइँमा हेरेर घुरिएर बसिरहेको? के छ विचार ठ्याट्ट भन न।
खै कस्तो हो कस्तो, पहिले पनि त्यस्तो भयो।
माइलीले त्यस्तो धोका दिँदैन के भान्जा, तिमी ढुक्क हुनु, त्यसको जिम्मा म लिन्छु के। हातको चुरा फुटाउनु हो पर्छ कि शिरको सिन्दुर, बैसैमा हो झर्छ कि भिरमा सेटी गई। जुन माया हो नि मलाई यतिकै। ऐ मुड्डार, कस्तो उराठे लाग्ने गरी गीत गाएको भाइ। यसरी गीत गायो भने त वनपाखा पनि रुन्छ नि माइली।
मेरो गीत सुनिदिने यो बनपाखा बाहेक को छ त आमा?
यसरी पिर मानेर रोएपछि त हामीलाई नै पिर पर्छ नि।
म गीत गाएर रुनु पनि नपाउने।
गीत गाएर हाँस्न, हामीलाई पनि पिर पर्दैन।
जति हाँस्नु हाँसे, आफै गीत गाएर पनि नाचे। राम्रो गीत गाउने मान्छेको त भाग्य राम्रो हुन्छ भन्थे, होइन रहेछ आमा।
हेराउनेले त भाग्यमानी छ छोरी भन्थ्यो।
हेराउनेले पनि ढाँटेछ आमा, पछि तिमीलाई पिर पर्छ भनेर उल्टो भन्दैछन्।
अझैसम्म त एउटै फरक परेको छैन है उसले भनेको कुरा।
फुटेको कर्म रहेछ आमा मेरो।
तर त्यो भान्जाले कस्तो झुक्क्यायो नि, त्यसलाई पनि भगवान्ले झुक्क्याउँछ।
केही नहोस् त्यो मुड्डालाई।
हन तँलाई अझ पनि त्यही भान्जाको आश लाग्छ?
कसको आश गरौँ त आमा?
भो अब त्यसको आश नगर, कति कुरेर बस्छस्। तँलाई त उसले बेसरी बुढी बनाइदिन्छ छोरी। तेरो बाउ र मैले आज एउटा सल्लाह गरेको छ, तेरो ठुलो भेनासँग बिहा गरिदिने भनेर।
भेनासँग बिहे गर्ने?
केही पनि हुँदैन, आखिरी तेरो भेनाको बिहा गरिदिनै पर्छ। दिदीको दुईटा छोराछोरी, तेरो एउटा छोरा, छोराछोरी पाउन पनि पर्दैन। तेरो बुढा फर्केर पनि आउँदैन।
अहिलेसम्म आउने भए त खबर पठाउँथ्यो होला नि आमा।
हो, त्यही भएर बाउ र मैले भेनासँग कुरा गरिसक्यो, अब दिन पारेर बिहा गरिदिने।
ए पुसै, कताबाट हो आज?
हो माइली।
हजुर।
लौ मोही ल्याइदिएको नि।
ए
खान पाइन खान पाइन भन्थ्यौ, ल ढिट मरुन्जेल खाऊ।
हुन्छ हुन्छ पुसै।
यो ठेकीको मोहीले कहाँ धित मर्छ र पुसाई?
भालेकै मोही खा जस्तो त कहाँ हुन्छ र?
भाले हराएको यत्रो वर्ष भइसक्यो, खोजिदिनु पर्यो नि।
खाँचो पर्यो भन्न, झ्वाक झ्वाकको भाले खोजेर ल्याइदिन्छु।
यस्तो बाउलाई कुरा सुनेर हुन्छ र पुसै?
तिमी पनि बेसरी पिर खपेर बस्या छौ, नबोल्ने मात्रै त हो नि। भाले खोज्न अन्त जानै पर्दैन।
कहाँ छ र भाले पुसाई?
ल घरमै छ नि, ठुलो भडै के त। अब उसलाई पनि पिर परेर बस्या छ, तिमीलाई पनि पिर परेको छ। पिर परे परे दुइटैले ट्याक्क मिलाइदिए त भइगयो नि।
त्यही भनेको भने।
के हो पुतली, कता जान लाग्यो कि?
जहाँ गयो नि तँलाई के मतलब हो र?
अरे बाफ्रे, हामीसँग बोल्दैमा त केही जान्दैन होला नि त तेरो।
वाहियात मान्छे।
अहिले अब यसो ए तैँले हिजोको कुरा सुनिस् होइन? मैले त हिजो कोदोको झ्याम्मै खाइदिएँ नि दुई बोतल, पुतली आयो।
कस्तो पातेको बुढो रहेछ हौ। मर्न नसक्ने बुढो। छु छु।
पुतली
मर्नी काल्न आएको।
Light, camera, action.
Shooting.
Action. Cut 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 cut. के गरे भने यस्तरी फेरि लिनु पर्यो। ल अहिलेको उसमा जाऊ।
डाइरेक्टर साहब, सुटिङ त जसरी पनि आज सकिनुपर्छ है, भोलिको लागि मसँग पैसा छैन।
तपाईँ किन चिन्ता लिनुहुन्छ, पर्खनुहोस् न, आज सिद्धिहाल्छ नि। ल सबै पोजिसनमा बस्नु पर्यो। ल काट काट, के गरे यस्तो भने फेरि गर, प्र्याक्टिस गरेर आऊ भनेको होइन, प्र्याक्टिस केही गरेको छैन रहेछ फेरि। अहिलेको उसमा जाउँ, पोजिसनमा। ओके।
लौ हे, साइली नानीलाई सम्झेर आइपुगेँ म त।
ए भेना पो, आऊ यतै बस।
अरू बेला आउँदा त कस्तो कस्तो लाग्थ्यो, आज त आफ्नै जस्तो लाग्यो।
छुन पाए उनलाई, हत्केलामा लिन पाए हुन्थ्यो हजुर जुनलाई, छुन पाए हुन्थ्यो उनलाई।
बल्ल खायो भेना।
किन त्यस्तो बोल्यो?
मन नपरेको सालीसँग बिहे गर्न परेर खुचिङ। ए साँच्चै भेना, तिम्रो मन म माथि कसरी पलायो?
दिनै आउनु पर्दो रहेछ नि माइली।
मैले जिस्केर मसँग बिहे गर भनेको साँच्चै भयो है भेना?
ख्याल गर्दा स्याल पल्टिन्छ भन्छन्, त्यही भएर ख्याल गर्नुहुन्न नि माइली।
मामा माइजूले घर बिग्रेको छोरी भिडायो भनेर कुनै गुनासो त छैन नि भेना?
छैन छैन, त्यस्तो छैन। यति मिठो भाका भएको साली नानी मामा माइजूले मलाई दिए। तिम्रो मिठो भाकाले मेरो सबै दुःख बिर्साइदिन्छ नि साली।
त्यति मात्रै हो र म तिम्रो छेउमा बसेर सधैँ गीत गाइदिन्छु नि है भेना।
माइली, म त कति भाग्यमानी है, तिम्रो गीत सुनेर सधैँ निदाउन पाउने भएँ। ल भन त माइली, तिमीलाई के के गहना हालिदिनु पर्ने हो कुन्नी?
अरू केही किनिदिनु पर्दैन भेना, एकपट्टि टिका अलिकति सिन्दुर किनिदेऊ भइहाल्छ नि।
कठैबाट भेना गरिब छ, केही माग्नु हुँदैन भन्ने पनि थाहा छ है माइलीलाई।
धेरै गहना लाएर के नै हुन्छ र भेना, पछि पछि कमाएर लाउँला नि त।
तल माघे सङ्क्रान्तिको मेला लागिरहेछ, तिमीलाई हामीलाई घुम्न पनि हुन्छ। अनि तिमीलाई यसो एउटा टिल्लरी एउटा जन्तर हालिदिनु पर्यो। मलाई त केही चाहिँदैन, तिम्रो माया मात्रै भए पुग्छ, तर सधैँभरिलाई।
ए सान्नानी बहिनी, थाहा पायो तिमीले? त्यो ठुलो भेना र माइली त जोइ पै जस्तै लट्ठा दिएर नाचिरहेको थियो नि मेलामा।
अबै बाँचेका बुढाबुढीले त माइलीको बिहे ठुलो भेनासँग गराइदिने पक्का पक्की नि गरिसके रे। तिम्रो कानमा परेको छैन यो कुरो?
होइन हौ बहिनी, माइलीको पोइ त जिउँदै छ नि, त्यो मेरो पुरानो साथी हो। हेर, यो बिहे कुनै पनि हालतमा गर्न दिनु हुँदैन, बुझ्यौ?
तिम्रो नन्दा भिराउन आएको यहाँ त्यस्तो नकचरीलाई त्यो रानी वनतिर जाने गोठाले सबै त्यसको नाक हो रे।
ए आफै भेनासँग सल्किकी रहेछ र पो मेरी नन्दलाई यस्तै र उस्ती भनेर खोट लगाए कि पख्लिस तँलाई।
हेर सान्नानी, अरू मलाई के पनि थाहा छैन, यो बिहे जसरी भए नि भाँड्नुपर्छ, यसमा मलाई तिम्रो साथ चाहिन्छ। नमस्कार आमा।
नमस्कार नमस्कार नमस्कार
आमा नमस्कार।
नमस्कार आमा।
एउटा कुरा गर्न आएको म, हामी सबै मिलेर त्यो काम गर्नु पर्यो। त्यो माइलीको पोइ हुँदाहुँदै माइलीलाई भेनासँग बिहा गरिदिनु लाग्छ, यो त गाउँमा हुनु दिनु भएन नि।
भएन भएन।
निम्तो गर्नेले गलत निम्तो गर्यो कि क्या हो? मैले त भोज खानालाई पर्सि पो बोलाएको।
आफ्नै छोरीको घर बिगार्ने यस्ता मुलाले बोलाएको ठाउँमा पनि भोज खान आइन्छ र?
के बोल्नुभयो हजुरले? मैले त कुराको मेसै पाइनँ त।
वाह, यसरी दिउँसै रात पारिदिने, एउटाको स्वास्नी अर्कालाई भिडाइदिने, लाज पचेको।
कस्तो कुरा गर्नुभयो तपाईँले? कसको स्वास्नी कहाँ भिरायो मैले?
हेर न, हेर न त्यसलाई, कस्तो लाज पचाएर बोलेको यसले। तेरो माइली छोरी तकबहादुरको स्वास्नी होइन? तकबहादुर तेरो ज्वाइँ होइन?
एउटा ज्वाइँलाई दिइसकेको छोरी फेरि बाउले नै अर्कोलाई भिडाइदिने?
तपाईँलाई थाहा छैन कि क्या हो, मेरो माइला ज्वाइँ विदेश गएको 10 वर्ष बितिसक्यो, एकचोटि पनि फर्केको छैन। मेरो छोरी त्यतिकै बुढी भएर गएको मैले हेर्न सक्छु र?
विदेश गएको मान्छे आफ्नो परिवार सम्झेर जसरी पनि फर्केर आउँछ। ऊ फर्केर आएपछि उसको हातमा के राखिदिन्छु तिमीहरूले? के?
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
तपाईँहरूले यो मान्छेलाई चिन्नुहुन्छ? अस्ति हाटपाट गर्ने मान्छे यही हो। यदि यो मान्छेले मलाई हाटपाट गर्न सक्छ भने तपाईँहरू घरमा छोरी बारी छ, तिनीहरूलाई पनि हातपात गर्न सक्छ यसले। तँलाई यहाँ आउनु लाज लाग्दैन?
ओइ, अर्काको छोरी चेलीलाई हातपात गर्ने पनि तै, सारा गाउँलेलाई उचाल्ने पनि तै, मेरो घरमा आएर मलाई उचाल्ने पनि तै होइनस् पाजी। तँलाई त
एउटा आइमे मान्छेलाई एक्लो जीवन बिताउन कति गाह्रो हुन्छ भन्ने कुरा मलाई बाहेक कसलाई थाहा होला र यहाँ? यतिका वर्ष त्यसलाई कुरेर बसेँ मैले। घरमा बुढी छ छोरा छ भनेर सम्झेर पनि आएन आजसम्म। तपाईँहरू आफै नै भन्नुहोस् कि मलाई एउटा सहारा चाहिँदैन र?
चाहिन्छ चाहिन्छ। उसले उता बिहा गर्नुहुन्छ भने माइलीले नि यता बिहा गर्नुहुन्छ।
माइली बहिनी र ठुलो भान्जाको बिहा छ रे, निम्तो आछ, च्याट्ट परेर जाने है बुढी।
ए बुढा, म त मरे पनि जाँदिनँ हौ।
हेर्न यो आइमै होइन, तेरो छोराछोरीको बिहा गर्नु पर्दैन, कोही आइदिन भने के गर्छस्?
मलाई कर नलगाउ न बुढा।
होइन, त 3 दिन अगाडि गएर काम गर्नु पर्ने बुहारी मान्छे हो, तैँले कसरी भन्न सकिस् म जान भनेर? आफूले बुझ्नुपर्ने कुरा होइन।
आज त हाम्रो बा आमाको बिहे हो, हामीले हेर्नु हुँदैन, यहीँ बसेर नाच्ने हो।
कुरो ठिक गर्यो केटोले, ल बाजा बजाऊ।
ल विवाह सम्पन्न भयो। बेहुलीका बा आमाले बेहुला बेहुलीलाई एकचोटि जगिया घुमाइदिनुस् अनि ल र डोलीमा चढाइदिनुस् र बिदाबादी गरिदिनुस्।
एकछिन पख पख। ए पुतली त।
ओहो भेना, ठुलो माछा हात पानी रहेछ पो, सानो माछा चिप्लिक्क चिप्लेर भागेको। आजको दिन रात त एक छतै रमाइलो हुने भयो कि कसो भेना?
फिल्मको हिरो भनेर मरिहाटे गठिस भेटाइछस्, उहाँलाई त नछोड है।
केटा मान्छे त नपाइन्जेलसम्म सोझो, पाइसी त के हो के हो।
यस्ता कुरा के सुन्नु, जाउँ हिँडौँ।
लौ लौ कति हतारो।
देखिस् त, उहिले उहिलेको मानिसहरूले त्यत्तिकै भनेको होइन रहेछ। हेर त, आखिरी परिबन्धले साली कोषको भेनाको भएन त, यस्तो पो हुँदो रहेछ साली कोषको भेनाको।
अटने कान्छी सालीसँग चाहिँ साइनो गाह्न खोजेको, कट्टाबाट माइलीसँग पो गाँसियो। आ राम्रो भयो, अब त त्यो बच्चाहरूले मजाले स्याहार पाउँछ नि। त्यो मर्न नसक्ने कान्छीले त्यत्रो ठुलो ढोका दिइहाल्यो। आच्छा, असटी त टोप्लोको पो आइपुग्यो। कहाँ मरेको थिइस् कान्छी त, हँ?
आमा,
के भयो? अच्छा, नरु नानी नरु, अब घर आइपुग्यो, सब कुरा ठिक हुन्छ।
छोरी, तिमीले कुनै चिन्ता लिनु पर्दैन। तिम्रो बा अझै पनि छ, तिम्रो बा आमा अझै जिउँदो छ, चिन्ता लिनु पर्दैन छोरी।
1 2 3 1 2 3।
1 2 3 1 2 3।
सुको दिदीले हार्यो।
छैन मैले हारेको। लज्जा।
ठिक्क परो। 1 2 3।
1 2 3 1 2 3।
सुको दिदीले हार्यो।
ल तिमीहरू जाऊ लु जाऊ, भोलि बिहानै उठेर सुँगुर पाठा खेलाउनु पर्छ। अहिले गएर सुट त लु जाऊ। ए केटकेटी हो
आज त हामी तपाईँहरूसँगै सुत्ने हो।
त हामी यहीँ सुत्ने हो। सुको दिदीले हार्यो।
माइली, त्यो एक बोतल ल्याऊ।
छैन मैले हारेको।
साह्रै क्यारम क्यारम भयो।
कस्तो क्यारो क्यारो हुन्छ र यो केटा मान्छेको जातलाई जहिले रौसीको टलटलमा बस्नु पनि।
तँलाई त
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेको यही हो।
छैन मैले हारेको।
बिहारेकै रात त यति साह्रो नपड्कन हौ,
लौ
यति साह्रो गाली नगर न त।
खै म राखिदिन्छु समाट त।
1 2 3।
यो बच्चाहरूलाई सुताउनु हो माइले।
तँलाई हो।
ओके।
अब मैले कसरी सुताउनु रहेछ है?
1 2 3।
होइन कति खेलेको तिमीहरू त भोलिबाट स्कुल जान पर्दैन कि के हो? ए तेरि सुकु अल्टो सर, तिमी अल्टो सर न।
भयो नि जान। जान्न के?
भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
म र त्यही यस्तो मान्छेले किन बिहा गर्नु पर्यो कि रे? को आयो यति बिहान? ओ भेना, भेना बाहिर को आयो हेर त।
त्यो गोडो लाउने मान्छे खोज्न आएकोलाई खोलिदेऊ न।
तिमीले खोल्ने नि हुन्छ भो।
खोल त तिमी यति त को रहेछ यति बिहानै?
म हुँदा हुँदै भाले अर्कै।